www.newslaya.com.
नमस्कार, म ज्योति पोखरेल। विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी दुहबी नगरपालिकाको नगर प्रमुख वेदनारायण गच्छदारज्यूसँगको कुराकानीमा छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब नगरपालिकाको काममा त व्यस्त भइराख्नु स्वाभाविक हो, सँगसँगै म पार्टीको काममा पनि व्यस्त छु। अब नेपाली काङ्ग्रेसमा आबद्ध भएको हुनाले गर्दाखेरि मुलुककै सबभन्दा ठुलो पुरानो दलको अहिले अधिवेशनको सङ्घारहरूमा छ, विभिन्न चरणको अधिवेशनहरूको सङ्घार, अहिले क्रियाशील सदस्यहरूको वितरण र नगरपालिकाबाट फुर्सद भएपछि बाँकी रहेको समय पार्टीलाई पनि दिने गरिरहेको छु।
कोशी राजमार्ग विस्तार तपाईँको कार्यकालमा भयो, यसलाई ठुलो उपलब्धिको रूपमा लिन सकिन्छ। के कस्ता दबाब र प्रभावहरू आए?
अब दबाब आइरहेको छ, नराम्रो काममा चाहिँ कसैले दबाब दिँदैन। तपाईँले गल्ती गर्नु भने पर्खेर बस्छ, जुन बेला गल्ती गर्छ अनि त्यस पछाडि विभिन्न किसिमको टिका टिप्पणी अथवा त्यसलाई कानुनी दायरामा ल्याउने कुराहरू त्यो छँदैछ। दबाब भनेको राम्रो कामकै लागि आउँछ। त्यो राम्रो काम गर्दै गर्दाखेरि यो हुन्छ नि कन्स्ट्रक्सन र डिस्ट्रक्सन, होइन? तपाईँको त्यहाँ डिस्ट्रक्सनको पनि त्यस्तै सम्भावना हुन्छ। अल्टिमेटली त्यो कन्स्ट्रक्सनकै नवनिर्माणकै लागि गर्ने हो। त्यस कारणले यस्तो किसिमको दबाब आइरहेको छ, त्यसलाई मैले खासै महत्त्व दिएन। मेन कुरा हो इच्छा शक्ति र as a leader, as a नगर प्रमुख मैले लिएको निर्णयबाट दूरगामी रूपमा नगरवासीलाई मात्रै होइन कि यो कोशी राजमार्ग भनेको यो कोशी प्रदेशकै लाइफलाइन, अझभन्दा देशकै एउटा महत्त्वपूर्ण रणनीतिक सडकको रूपमा, आर्थिक सामरिक दुईटै किसिमले महत्त्वपूर्ण सडकको रूपमा रहेको हुनाले गर्दाखेरि यो मुलुककै लागि अति आवश्यक नभई नहुने जुन चाहिँ बाटो भारतको जोगबुनीदेखि लिएर उत्तर चीनको किमाथाङ्गासम्म जोड्ने भनेको एउटा प्रमुख आर्थिक गतिविधिलाई अगाडि बढाउने व्यापारिक राजमार्गको रूपमा पनि रहेको हुनाले गर्दाखेरि यसमा चाहिँ यसको रिजल्ट, यसले दिने परिणाममा विचार गर्नुपर्ने, सोच्नुपर्ने कहीँ कतै आवश्यकतै मैले देखिनँ। त्यस कारणले यो चाहिँ नगरवासी मात्रै होइन कि यो कोशी प्रदेश मात्रै होइन, समग्र देशको लागि नै हितकर भएको हुने भएको हुनाले गर्दाखेरि त्यसमा चाहिँ म अगाडि बढेको हो। र अहिले चाहिँ यो सडक विस्तार गर्न हामी चाहिँ सफल भएका छौँ।
एउटा कुरा के पनि सुनेको थियो भने काङ्ग्रेस नेता विजयकुमार गच्छदार उहाँ राजनीतिमा हुन्जेलसम्म दुहबी भत्किँदैन भन्ने पनि सुनेका थियौँ हामीले, के यो सत्य हो?
अब यो कुरा सत्य हो होइन म त भन्न सक्दिनँ, होइन, तर यो कुरा चाहिँ सत्य हो कि उहाँ भौतिक योजना तथा निर्माण मन्त्री 2054 सालमा भएकै बेलामा यो दुहबी बजारको कोशी राजमार्ग खण्डको यो बजार लाइन 627 मिटर को यो सडक खण्डलाई चाहिँ बिल्टअप एरिया घोषणा उहाँकै पालामा भएको चाहिँ यो चाहिँ सत्य हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
दुहबी नगरपालिकाको लागि के कस्ता ठुला परियोजनाहरूको लागि सङ्घीय सरकारसँग पहल गरिरहनु भएको छ?
मेरो विश्वास के हो भनेदेखि हामीले नगरको समग्र विकासको बारेमा सोच्दै गर्दा र त्यो कार्यान्वयनको चरणमा जाँदै गर्दाखेरि एउटा स्रोत सङ्घीय सरकार, थोरै प्रदेश सरकार र स्वयं सम्बन्धित पालिका, दुहबी भने दुहबी नगरपालिका आफ्नो आन्तरिक स्रोतहरूको त्यो सम्भावना जुटाउने त्यो छँदैछ। तर त्यतिले मात्रै विकासले पूर्णता पाउन सक्दैन, विकासको चरणलाई हामीले अगाडि बढाउन सक्दैनौँ र विकासको अगाडि आउने सबभन्दा चुनौती भनेको नै अर्थ हो, पैसा हो।
र हाम्रो मुलुकको अर्थतन्त्रको बारेमा मैले भनिराख्नु पर्दैन, सारा देशवासीलाई थाहा छ। 17-18 खरब बजेटमा जम्मा 4 खरब झन्डै झन्डै, त्यो पनि पुरापुरी होइन, मात्रै विकास बजेट हुन्छ, पुँजीगत खर्च, त्यो पनि त्यो वैदेशिक सहायताको भरमा हुन्छ। त्यसकारणले सिँगै सरकारै यस्तो किसिमको आर्थिक अवस्थाबाट गुज्रिरहेको अवस्थामा सङ्घीय सरकारले मात्रै गर्छ भन्ने कुराबाट हामी पहिला मुक्त हुनुपर्छ। त्यसकारणले अन्य दात्री निकायहरूसँगलाई पनि जोड्दै जानुपर्छ। जस्तो नेपालमा GIZ भयो, एक किसिमले काम गर्छ, तपाईँको स्विस कन्ट्याक्ट भयो जुन स्विस गभर्मेन्टको उसमा छ, अब UNDP भयो, त्यसै गरिकन युरोपियन युनियनको भयो, यस्तो एउटा दात्री निकायहरूसँग आफूले समन्वय गरेर, यद्यपि आउने भनेको गभर्मेन्टकै थ्रु हो, गभर्मेन्टकै पर्मिसनबाट यहाँ आउने हो, तथापि त्यसको लागि चाहिँ एउटा पहल गर्नु एउटा पक्ष हो। अर्को भनेको त्यतिले मात्रै हुँदैन, अब हामीले चाहिँ प्राइभेट सेक्टरलाई नगरपालिकाको गतिविधिहरूसँग, पूर्वाधारको गतिविधिहरूसँग कसरी जोड्ने त्यो महत्त्वपूर्ण कुरा हो। किनभनेदेखि देशले नै यो अन्तर्राष्ट्रिय रूपमै स्थापित भइसकेको कुरा हो। प्राइभेट सेक्टरलाई विकासको काममा सरकारले साझेदारी नबनाएसम्म जनताले खोजेको विकास या अथवा हामीले सपना देखेको विकास सम्भव छैन। छिमेकी मुलुक भारतमै हेर्नुहोस्, अहिले सडक सञ्जालको जुन नेटवर्किङ छ, 6 लाइन एक्सप्रेस हाइवेदेखि लिएर यो सबै थोक प्राइभेट सेक्टरले गरे हो। त्यसकारणले दुहबी नगरपालिकामा पनि हामीले चाहिँ प्राइभेट सेक्टरलाई जोड्दै अगाडि बढाइरहेछौँ। र मलाई लाग्छ अब तपाईँको अगाडिको क्वेसन मै भनिदिन्छु कि कुन कुन ठुला योजनाहरू अगाडि बढाउँदै हुनुहुन्छ भनेर तपाईँले सोध्नुभयो भनेदेखि एट फर्स्ट 2074मा पहिलोचोटि निर्वाचित हुँदै गर्दाखेरि GIZ जो जर्मन प्रोजेक्ट हो, जसले चाहिँ सफ्टवेयर सम्बन्धी अध्ययन गर्छ हाम्रो, उहाँहरूको सहयोगमा हामीले IUDP integrated urban development plan तयार गऱ्यौँ। त्यसमा चाहिँ नम्बर 1 ठुला योजनाहरूमा वेस्ट म्यानेजमेन्ट, नम्बर 2 युवाहरूको लागि स्वास्थ्यको लागि खेलकुद क्षेत्रलाई विकास गर्नको लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको स्टेडियम, त्यसै गरिकन यहाँहरू सबैलाई थाहा छ, पूर्वकै मान्छे, यो पहिला पहिला दुहबी बजारमा यो कोशी हाइवेमै हटिया लाग्ने गर्थ्यो मङ्गलबार, जसले गर्दाखेरि धेरै एक्सिडेन्ट पनि भएको हुने सम्भावना पनि जहिले पनि भइराख्ने र मान्छेलाई अथवा ट्राफिकलाई चाहिँ धेरै शास्ति उठाउनु पर्थ्यो यो रोडैमा हटिया लाग्ने भएको हुनाले। अनि व्यवस्थित आधुनिक कोल्ड स्टोर, कृषकहरूको उपजको भण्डारण केन्द्र, well manage parking, well manage बुचरहरूको लागि सेपरेट ठाउँ, अनि त्यहाँ हटियामा आउने व्यवसायीहरूको लागि अथवा उपभोक्ताहरूको लागि तपाईँको के अरे क्यान्टिनको व्यवस्थापन अथवा खाना खानु मन लाग्यो भने नास्ता गर्नु, त्यस्तो सम्पूर्ण कुराहरूलाई समेट्दै हाट बजार निर्माण तेस्रो। चौथो भनेको नगर अस्पताल, पाँचौँ भनेको यहाँ अलि सुकुम्बासीहरूलाई एउटा मोटिभेसन गर्नको लागि व्यवस्थित ठाउँमा सार्ने हिसाबले नगर प्रमुख आवास योजना, किसानहरूलाई चाहिँ विशेष गरिकन युवा शक्तिलाई अब कृषि उद्यममा, कृषिसँग सम्बन्धित उद्यमशीलतामा हामीले जोड्न सकेनौँ भनेदेखि त्यसलाई व्यवसायीकरण रूपमा रूपान्तरण गरेर हाम्रो युवाहरूको सबभन्दा ठुलो समस्या बेरोजगारीको समस्यालाई समाधान गर्न सक्दैनौँ भनेर अहिले हामीले चाहिँ कृषि प्रशोधन केन्द्र 4टा 5टा आइटमको गहुँ सम्बन्धी, मकै सम्बन्धी, मसलाहरू, खाने तेल, तेलहन बालीको, अनि भ्याक्सिन प्लान्ट, वासिङ प्लान्ट सबै निर्माण गरिसकेको छ। भन्नाले यो महत्त्वपूर्ण योजनाहरू मार्फत यो अगाडि बढाउने। त्यसै गरिकन यो मैले बढाउँदै गर्दाखेरि म अब नम्बर 1बाट जान्छु। वेस्ट म्यानेजमेन्टमा हामीले 6-7 करोड रुपियाँ खर्च गऱ्यौँ, तर हाम्रो लगानीले र त्यसमा चाहिँ UNDP पनि मलाई लाग्छ 1 करोड 60-65 लाख त्यहाँबाट पनि सहयोग लिएर काम गरेको। तर त्यतिले मात्रै पुग्दैन, किनभने त्यसलाई चाहिँ रिक्वायर्ड भएको हामीले चाहिँ फोहोर पदार्थ नै पुर्याउन सकिरहेको हुँदैन, जसले गर्दाखेरि घाटामा जाने सम्भावना। त्यसले यसलाई वेन म्यानेज गर्ने, बरु अन्य पालिकालाई पनि यो त ठुलो समस्या हो अहिले वेस्ट म्यानेजमेन्टको। त्यसैले अन्य पालिकाले इनरवा भयो, गढी गाउँपालिका भयो, बुढीगङ्गा गाउँपालिका भयो, यो दुई चारवटा पालिकासँग हाम्रो सम्झौतै भएको छ फोहोर दिने दुहबी नगरपालिकामा। अहिले तपाईँको पिपिपी मोडलमा, मैले जुन अघि भने पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा विकासको मोडललाई अगाडि बढाउने भन्नुहोस् त, पिपिपी मोडलमा भारत सरकारसँग 18,25,56,000 एक्सक्लुडिङ भ्याटमा गयो भने यो 22-23 करोड हुन जान्छ होला। 18 करोड 25 लाख 56 हजार अनुदान हामीले प्राप्त गरिसकेका छौँ। 2 करोड 8 लाख त्यसको 10% नगरपालिकाले लगाउनुपर्छ, 2 करोड 8 लाख। र पिपिपी मोडलको यो भएको हुनाले गर्दाखेरि जसले चाहिँदो सञ्चालन गर्छ, सञ्चालक अथवा ठेकदार भनौँ, निर्माण गर्ने भनौँ, त्यो पक्षले चाहिँ 23 करोड मोटामोटी उहाँले लगानी गर्नुपर्छ। त्यो मोडलमा जाँदैछु अनि मात्र हाम्रो सक्सेस हुन्छ भन्ने कन्सेप्टले अगाडि बढेका छौँ। र मलाई लाग्छ 1-2 दिनमा त्यसको टेन्डर पनि अब सम्पूर्ण प्रक्रिया हामीले पुरा गरिसकेका छौँ। भोलि नभए पर्सिसम्म मलाई लाग्छ सार्वजनिक सूचना जारी हुन्छ र एउटा टेन्डर गरेर एकदमै द्रुत गतिमा अहिले यहाँदेखि फलाम, प्लास्टिक भन्नाले जति पनि हुन्छ, खैनी गुटखाको पुडिया होस् अथवा मान्छेले चाहिँ सामान बोक्ने थैलीको रूपमा होस् या अन्य प्लास्टिक जन्य पदार्थहरू, खानेपानीको मिनरल वाटरदेखि लिएर जे जे छ त्यो, ग्लास, सिसाहरू, अनि त्यस पछाडि डिग्रेडेबल सड्ने गल्ने फोहोर, यो चारवटालाई हामीले फोकस गरेर अब हामी चाहिँ त्यो कामलाई चाहिँ अगाडि बढाउँछौँ। र यसले चाहिँ छेउछाउको धेरै पालिकाहरूमा भएको फोहोरको समस्यालाई चाहिँ समाधान गर्छ भन्ने मैले विश्वास लिएको छु। दोस्रो भनेको अब पिपिपी मोडलमै कुरा गर्ने हो भनेदेखि हामीले चाहिँ अहिले यो कोशी हाइवे क्लियर गर्नुभन्दा अगाडि यो दुहबी नगरपालिकाको नाममा रहेको चारवटा प्लटमा चाहिँ 70 वर्षदेखि मैले यो 1 वर्ष 1.5 वर्ष भयो मैले भत्काएको 2 बिघा जमिन 70 वर्ष मैले भत्काएको मितिमा ठ्याक्कै 70 वर्ष क्रस भइसकेको थियो। 70 वर्षदेखि अनाधिकृत रूपले तपाईँको कब्जा गरेर हुने खाने मान्छेहरू, व्यापारीहरू पनि थिए त्यसमा, अथवा अन्य ठाउँमा पनि धेरै जग्गा जमिन सम्पत्ति जोडेको मान्छेहरूले चाहिँ अनाधिकृत रूपमा बसेको ठाउँ मैले खाली गराएँ। त्यहाँ तपाईँको एउटा प्लटमा हप्ता दिन बढीमा एउटा प्रक्रिया मात्रै छ पुरा गर्न, मोटामोटी सबै सकिसक्यो, फर्मेलिटी हो मात्रै। एउटा हप्ता दिन पछाडि तपाईँको 27 वर्षको लिजमा दिएर यो जमिन हाम्रो, मैले अघि फोहोर व्यवस्थापनको कुरा गरेँ त्यो पनि जमिन हाम्रो हो, त्यसको कोस्टिङ हुन्छ, त्यसपछि हामीले लगानी लगाउने 2 करोड 8 लाख हुन्छ, अहिलेसम्म हामीले 5-6 करोडको लगानी गरेको त्यो भयो, त्यो सबै जोडेर नगरपालिकाले कति पाउने त त्यहाँबाट रोयल्टी अथवा रिटर्न भने त बसी बसी नगरपालिकाले चाहिँ आम्दानी आइराख्ने त्यो मोडलमा। त्यस्तै एउटा चाहिँ नगरपालिकाको अहिले भवन तपाईँहरू बसेको ठ्याक्क मासतिरको त्यो प्लटमा एउटा भवन बन्छ, त्यसमा चाहिँ के अरे 6-7 कट्ठा हो त्यो, त्यसको चाहिँ के अरे निर्माण एरिया। त्यसमा बन्दाखेरि अब एक तल्लासम्म त्यो पनि स्टिल के अरे मेटेरियलको बन्ने हो, स्टिल कन्स्ट्रक्सन। अनि त्यो गर्दाखेरि फर्स्ट फ्लोरमा मोटामोटी 2,75,000 हामीले पर मन्थ, सेकेन्ड फ्लोर उसले बनायो भने त्यसको 25% प्लस, थर्ड फ्लोर बनायो भनेदेखि तपाईँको 15% प्लस, त्योभन्दा माथि बनाउन पाउँदैन। आफ्टर 27 इयर, 26 27 हो, कति वर्ष हो त्यो भएको सम्झ। त्यस पछाडि तपाईँको त्यो सम्पूर्ण संरचनाहरू नगरपालिकालाई ह्यान्डओभर हुन्छ भने यो पिपिपी मोडलमा यो दुईवटा र अर्को एग्रो प्रोसेसिङ जुन मैले कुरा गरेको थिएँ त्यो त्यहाँ पनि 5 करोडभन्दा बढी लगानी भइसकेको छ। हामीले भवनहरूदेखि लिएर सेडहरूदेखि लिएर 35 टनको त्यहाँ कोल्ड स्टोरदेखि लिएर अहिलेसम्म त्यो एक्सप्यान्ड गर्नुपर्छ र त्यहाँ पनि हामीले पिपिपी मोडलमै त्यो भित्राइरहेछौँ र त्यसको पनि सूचना मलाई लाग्छ 10 देखि 15 दिन अथवा एकदमै ढिलो भने 20 दिनभित्र त्यो निस्किन्छ र जसले त्यो थप लिँदैछ 10 देखि 20 करोड रुपियाँ मिनिमम 10 करोड, त्यसको थप कति लाग्छ उसले चाहिँ गर्नुपर्छ र जमिन चाहिँ नगरपालिकाले चाहिँ प्रोभाइड गरेको हुन्छ, त्यहाँ उपलब्ध गराएको। त्यसरी चाहिँ यो तिनवटा योजना चाहिँ हामी पिपिपी मोडलबाट, मलाई लाग्छ त्यो के अरे थर्ड कन्ट्रीबाट अनुदान लिएर त पिपिपी मोडलमा लगानी गर्ने यो दुहबी नगरपालिका मलाई लाग्छ पहिलो नगरपालिका हुनुपर्छ।
होइन, यो मेरो लिडरसिपमा भएको यो विकासको एउटा नयाँ मोडल मैले यहाँ चाहिँ लागू गर्न गइरहेको छु। अर्को भनेको गभर्मेन्ट र ऋण प्रवाह गर्ने साझेदारी संस्थासँग, जस्तो नगरपालिकाको जस्ट फ्रन्टको त्यो 10 कट्ठाको प्लटमा हामीले 22 करोडको एउटा बिजनेस कम्प्लेक्स बनाइरहेछौँ। अहिले चाहिँ 2 तल्ला खडा भइसकेको छ, बेसमेन्टसहित झन्डै झन्डै मोटरसाइकल र फोर व्हिलर भेहिकल मिलाएर 100 गाडी एकचोटिमा चाहिँ त्यहाँ पार्किङ हुन सक्ने त्यस्तो चाहिँ बेसमेन्ट अन्डरग्राउन्ड पार्किङसहित, किनभने अब भोलिको दिनमा त पार्किङ समस्या हो, त्यसलाई पनि मध्यनजर गर्दै त्यो बनिसकेको छ। अब त्यो फिनिसिङ हुन्छ, हामी मास्टर प्लान पनि बनाउँदै गइरहेछौँ अहिले, बिजनेस प्लान, त्यसलाई चाहिँ प्राइभेट सेक्टरलाई भाडा दिने ऊ गर्ने। तर त्यो हामीले बनाउँदाखेरि के छ भनेदेखि जस्तो ऋण प्रवाह गर्ने संस्थासँग साझेदारी भन्नाले टिडिएफसँग, टाउन डेभलपमेन्ट फन्ड, नगर विकास कोष भन्छ, उहाँहरूसँग ऋण लिएर जसमा चाहिँ तपाईँको 50% लोन टोटल लागतको, 10% ग्रान्ट अनुदान अनि 40% नगरपालिकाको लागतमा यो बनिरहेको छ। भनेपछि यो अलिकति अघि जुन ज्योतिजीले सोध्नुभयो मलाई सङ्घीय सरकार को त्यो अनुदान, त्योभन्दा यो मैले पर कसरी हामीले चाहिँ विकास र भोलिको दिनमा अब हिजो पनि हामीले हेऱ्यौँ, मेरो फर्स्ट कार्यकालमा पेन्डेमिक यो कोभिडको तहस नहस नै बनायो होइन। अहिले चाहिँ भर्खर भएको जेनजीको आन्दोलनले गर्दाखेरि तपाईँको हाम्रो नगरपालिकामा आजको मितिमा 4वटा बाटो 3-3 करोडको ठेक्का प्रक्रियामा गइसक्यो। कतिको सम्झौता, 3वटा बाटोको त ठेक्का के अरे सम्झौता हुन बाँकी थियो, सहरी मन्त्रालयबाट सहरको बजेट सहरी विकास कार्यालय डिभिजन कार्यालयबाट ठेक्का हुने, त्यो 3टा 3-3 करोडको, एउटा सडकबाट हुने 3 करोडको, 4वटा बाटो 12 करोड, एउटा वार्ड नम्बर 7मा खानेपानीको योजनामा 3 करोड 15 करोड अनि 20 करोड सघन सहरीको योजना। र त्यो यो एउटा मध्येमा एउटा 4 प्लट मैले जुन अघि भनेको थिएँ त्यो एउटा प्लटमा चाहिँ यो बजारको बिचमा एउटा बजारलाई सौन्दर्यकरण प्रदान गर्ने गरिकन एउटा व्यवस्थित पार्क निर्माण गर्ने मेरो लक्ष्य थियो। अहिले चाहिँ त्यो के अरे 20 करोड पनि रोकिएको हुनाले गर्दाखेरि उनीहरू अब चुनाव घोषणा भयो, 6.5 खरब चुनावमा चाहिने सरकारको त्यो अनुमान र त्यसरी विनियोजन गर्ने क्रममा तपाईँको यो विकासहरू हुन त सबै पालिका प्रभावित भयो, तर मैले दुहबी नगरपालिकाको हकमा कुरा गर्दाखेरि त्यहाँ तपाईँको 35 करोड अहिले चाहिँ विकासको त्यो काटिएको छ। 25% तपाईँको टोटल उसले चाहिँ प्रोभाइड गरेको बजेटहरूमा जुन छुट्याएको त्यो पनि काटिँदैछ, अर्को एडिसनल त्यो पनि एउटा चुनौती। मैले भन्न खोजेको कि मैले यो कुराहरू किन मतलब आन्तरिक स्रोतमा निर्भर गराउने गरिकन किन मैले यो योजना सारेको हुँदैन, भोलि गएर हाम्रो देशमा अथवा यो दुनियाँमा भोलि यस्तो किसिमको चुनौतीहरू चाहिँ आउन सक्छ र त्यस्तो अवस्थामा म पछाडि हुने मेयरहरू अथवा जनप्रतिनिधिहरूले के बजेटको अभावको त्यति साह्रो त्यो चुनौतीको सामना गर्नु नपरोस् भनेर यो एउटा मोडलबाट अगाडि बढाएको भनेदेखि अरू चाहिँ जस्तो स्टेडियमको कुरा गर्नु हो भनेदेखि त्यहाँनिर प्राइभेट सेक्टरले लगानी लगाउन त्यति इन्ट्रेस्ट देखाउँदैन। नगरपालिकाको स्रोत थोरै कहिले एक दुईचोटि मलाई लाग्छ सङ्घबाट अहिले हामी 80% निर्माण गरिसक्यौँ। आज मसँग 3 करोड मात्रै भएको भए यो कम्प्लिट हुन्थ्यो यसपालि, तर धेरै गाह्रो छ। यो 22 करोडको योजना हो, 80% हामीले कम्प्लिट गरिसकेका छौँ। अनि 1 करोड हार्डली मलाई लाग्छ 1 करोड पनि आएको छैन त्यति हामीले बनाउँदाखेरि। प्रदेश सरकारको मोटामोटी 1.5 या 1.75 करोड जति आएको छ, बाद बाँकी नगरपालिकाले यो चाहिँ निर्माण गरेको अवस्था छ। अर्को मैले तपाईँको अस्पतालको भने, अस्पतालमा त सङ्घीय सरकारकै अनुदान हो सबै। हामीले चाहिँ अहिले 15 बेडेड हस्पिटल जनताको स्वास्थ्यलाई ख्याल गरेर रेडियोलोजिस्ट एमडिजिपी एकजना, रेडियोलोजिस्ट एकजना, एमडिजिपी एकजना, त्यस पछाडि एमबिबिएस 3 जना, महिला प्रसुति तथा महिला रोग विशेषज्ञ एकजना, हाड जोड्ने तथा नसा रोग विशेषज्ञ एकजना र इन्क्लुडिङ आँखा र कान र आयुर्वेदिक उपचार समेत अन्य त्यो छँदैछ। त्यसरी चाहिँ सञ्चालनमा ल्याएको छौँ र अहिलेको मितिमा मिनिमम 200देखि 250सम्मको एभरेजमा डेली पेसेन्टहरू सेवा लिइरहेको छ र नगरपालिकाले स्वास्थ्य क्षेत्रमा जनतालाई जोड्न जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत हामीले चाहिँ दलित, भूमिहीन दलितहरू, के अरे विपन्नहरू र सुकुम्बासी भनेको जुनसुकै कास्टको होस्, त्यो सबैले चाहिँ 500 रुपियाँ मात्रै दिएर बाँकी 3000 नगरपालिकाले तिर्दिएर स्वास्थ्य बिमा गरेर स्वास्थ्यको सेवासँग जोडिएको छ। भनेदेखि आँखाको तिनवटा रोग, मोतियाबिन्दु, जलबिन्दु, आँखामा मासु पलाउने, 75 2076 या 75 76बाट हो। दुबीको जनताले कहिले पनि पैसा तिर्नु पर्दैन, यो तिनवटा रोगको उपचार गर्नु पर्यो भने, अपरेसन गर्नु पर्यो भने स्वास्थ्य क्षेत्रमा त्यसरी उ गरेका छौँ। भनेदेखि एउटा नगर प्रमुख आवास योजना भनेको थिएँ, त्यो 80वटा घर झन्डै झन्डै 7.5 7.75 लाखको दरमा एउटा घर बनाएर हामीले चाहिँ 80 जनालाई सुकुम्बासीहरूलाई घर पनि वितरण गरेका छौँ। यस्तो किसिमको योजनाहरू दुहबी नगरपालिकाले बढाइरहेको छ भनेदेखि शिक्षा क्षेत्रमा दुहबी नगरपालिकामा अहिलेसम्म उच्च शिक्षा नभएको अवस्थामा अब यसपालि भर्खर हामीले पूर्वाञ्चल युनिभर्सिटीबाट के अरे म्यानेजमेन्ट र अहिले एजुकेसनको पनि एफिलिएसन लिएर अब आउने उसमा चाहिँ हामी सञ्चालन गर्नेछौँ। र पूर्वाधारको उसमा चाहिँ मानवीय विकासको उसमा चाहिँ यो कुराहरू छ भनेदेखि अन्य अब त्यो उद्यमशीलताको क्षेत्रमा त दुहबी नगरपालिका नमुनै छ, यो नेपालभरि पनि नाम छ दुहबी नगरपालिका। उद्यमशीलताको क्षेत्रमा, रोजगार सिर्जना गर्नेको क्षेत्रमा मैले चाहिँ युवाहरूलाई अब जेएनजीकै भावना अनुसार, हुन त जेएनजी त पछि आएको, म त यो 75 सालदेखि नै तपाईँको 2075देखि नै नगर प्रमुख छात्रवृत्ति कार्यक्रम अन्तर्गत 3 वर्षे कोर्स 1,86,000 र 11 महिनाको कोर्स जुन पोलिटेक्निकहरूमा गएर अध्ययन गराउने त्यसमा चाहिँ फुल स्कलरसिपमा तपाईँको स्टुडेन्टहरू पढिरहेको छ, जो चाहिँ त्यहाँबाट पढेर आइसके पछाडि बाकायदा स्किल्ड प्रमाणपत्रसहित रोजगार पाउने गरिकन गइरहेको अवस्था पनि हामीले चाहिँ यहाँ गरेका छौँ र पुरस्कृत पनि भएको छ। प्रत्येक वर्ष नगरपालिकाबाट प्रदेश सरकारले आयोजना गरेको कार्यक्रमबाट पुरस्कृत भइरहेको यो अवस्था छ। म त्यतातिर डिटेलमा जान चाहिनँ, डिटेलमा सोध्नुभयो भने म भन्छु। मैले त्यो मानवीय पक्ष, मानवीय संसाधन र अरू पूर्वाधार, यो सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ प्यारलली लिएर गइरहेछौँ। र मेरो चाहिँ अबको सपना भनेको जुन हाम्रो नगर अस्पताल छ, म अहिले पनि प्रयास गरिरहेको छु। एउटा चाहिँ एक ठाउँमा जग्गा मोटामोटी मैले हेरिसकेको छु, तर अहिले म डिस्क्लोज गर्दिनँ, किनभने यस्तो कुराहरू गऱ्यो भनेदेखि फेरि अर्को अघि मैले भने नि अलिक दबाब आउने, यो गर्ने विभिन्न किसिमको अब्सट्याकलहरू। तपाईँ नराम्रो काम गर्नुहोस् कसै कोही रोक्न जाँदैन, तपाईँ मर्डर गर्न जानुहोस् चाकु लिएर कसैलाई बिच बाटोमा कसैले रोक्दैन। राम्रो गर्न जाँदाखेरि विभिन्न किसिमको अब्सट्याकल, हातै समातेर तान्ने भन्ने हुँदैन, तर विभिन्न किसिमको अब्सट्याकलहरू त्यो हुन्छ। र हाम्रो त्यो एउटा प्यारामेडिक्सकै त्यो के अरे मेडिकल कलेज त्यस्तो अध्ययन केन्द्र सञ्चालन गरेर अनि त्यसलाई चाहिँ हाम्रो अस्पताललाई चाहिँ त्यो प्र्याक्टिकलको हबको रूपमा विकास गर्ने पनि मैले चाहिँ सोच बनाएको छु। Let us see अब कति सफल हुन्छ, मेरो प्रयास मेरो जारी छ त्यसमा।
लगातार 8 वर्षको कार्यकाल समग्रमा कस्तो रह्यो र केही केही योजना त तपाईँले भनी पनि सक्नुभयो, केही केही त कामहरू सुनाइसक्नुभयो, अबको बाँकी रहेका कामहरू 2 वर्षमा पुरा हुन्छन्?
यो तपाईँको मल्टी इयर्स प्रोजेक्टहरू त मलाई लाग्छ यो एक वर्ष अझ छ, एक वर्ष मैले यो थालेको सम्पूर्ण पुरा हुन्छ। मैले यो थालेको कतिपय पुरा पनि भएको छ, सञ्चालनमा आइसकेको छ होइन। हाट बजारकै मैले कुरा गरेँ, कोल्ड सबै त्यो सञ्चालनमै छ नि सबै योजनाहरू। तर केही प्राविधिक कारणले अब वेस्ट म्यानेजमेन्टको एउटा हदसम्म गरेर सञ्चालन पनि हामीले ल्यायौँ, तर के छ भने त्यहाँनिर नगरपालिकालाई बढी घाटा हुने भयो, किनभने तपाईँको त्यो मेटेरियलै नपुगेपछि त खर्च गरेर मात्रै हुँदैन। त्यस कारण तत्काल होल्ड गरेर यसलाई चाहिँ कसरी एक्सप्यान्ड गर्ने र नगरपालिकाले त के अरे व्यवसाय गर्ने होइन नि। अब वेस्ट के अरे सरी एग्रो प्रोसेसिङको कुरा गरेँ, नगरपालिकाले सञ्चालन गर्ने होइन नि। अब मैले त त्यो के अरे कृषकहरूलाई त्यहाँसम्म जोड्ने, अब त्यो मैले सञ्चालन गर्दै गर्दाखेरि मकै खेती यो तराईमा लगाउँदैन थियो, तर मेरो नगरपालिकामा एउटै वार्डमा 3000 भन्दा बिघा त कम लाग्दैन मकै।
अहिले तरकारी खेती पनि त्यस्तै छ, च्याउमा आत्मनिर्भर छ। अब यिनीहरूलाई चाहिँ कसरी लिएर जाने? म हिजो मात्रै तपाईँको प्रयास पनि गरिराखेँ। हिजो तपाईँको के अरे युरोपियन युनियन को फन्डिङ हुने गरिकन अनि GIZ जर्मन गभर्मेन्टको उहाँहरूसँग हिजै मैले छलफल गरेको कि युवाहरूलाई कसरी अब मोटिभेट गर्ने, तपाईँहरूले के के त्यो इन्क्युबेसन हुन्छ, स्टार्टअप हुन्छ, के के हुन्छ। किनभने मेरो यो पनि अब सुरु भइसक्यो, लगभग अब सञ्चालनमै आइसक्यो। खालि त के अरे प्राइभेट सेक्टरलाई दिने, उसले कति इन्हान्स गर्छ। अनि त्यहाँसँग अब हामीले चाहिँ के अरे किसानको प्रोडक्टलाई कसरी जोडेर जाने। म कहिले यस्तो कार्यक्रममा भन्छु भने रिलेटेड कार्यक्रम म यहाँ पनि सान्दर्भिकै ठान्छु भन्नलाई म एउटा उदाहरण दिन्छु। हिजो BP Koirala first time prime minister हुँदाखेरि योजना आयोगको उपाध्यक्षलाई बोलाएर उहाँले के निर्देशन दिनुभएको थियो भने तपाईँहरूले योजना बनाउँदै गर्दाखेरि एकतिर राजाको फोटो राख्नुहोस् होइन, अर्कोतिर एउटा चाहिँ किसानको फोटो राख्नुहोस्। किसानको फोटो भनेको कस्तो हुन्छ भने फाटेको भोटो लगाएको, फाटेको सुरुवाल लगाएको, अनि त्यसलाई देखेर राख्नुहोस् अनि योजना बनाउनुहोस्। अब त्यतिखेर एकदम सान्दर्भिक, अहिले पनि सान्दर्भिक हो, तर यसमा चाहिँ अलिकति चेन्ज गर्नु, किनभने उहाँ जस्तो महामानव महापुरुषको उसमा त म च्यालेन्ज गर्ने मेरो हैसियत पनि छैन, औकात पनि छैन, त्यस्तो म विश्लेषक पनि होइन। उहाँ जस्तो त्यो के अरे उहाँको त त्यो अद्भुत हो, त्यो मैले के कुरा भन्ने। तर मलाई के लागेको हो भनेदेखि हामीले अब किसान यस्तो किसान एकातिर अर्कोतिर किसानको फोटो राख्दाखेरि टाई सुट लगाएको किसानको फोटो होस् के, अनि मात्रै तपाईँको युवाहरू कृषि पेसासँग, कृषि व्यवसायसँग, कृषि उद्यमसँग अथवा कृषिलाई व्यवसायीकरण गर्ने सवालमा तपाईँसँग युवाहरू जोड्न सक्छ। किनभने अब त्यो बोर्डिङ स्कुलमा पढाएको छ केटाकेटीहरू, अनि यो किसान यस्तो हुन्छ भनेर पहिला नै हेऱ्यो भनेदेखि ऊ किन कृषि पेसामा आउने? बरु खरदारे स्तरको जागिर भए पनि 20,000 तलब खाएर बस्छ नि त, उसलाई त त्यो राम्रो हो नि। त्यस कारण कृषि पेसाबाट, कृषि व्यवसायबाट पनि तपाईँ करोडपति बन्न सक्नुहुन्छ, अरबपति बन्न सक्नुहुन्छ। यसको पनि त लिमिटेसन छैन नि, गभर्मेन्टसँग त्यो प्लान छैन, I know very well. तर के छ भनेदेखि हामी जहाँ छौँ कमसेकम गभर्मेन्टले कहिले दिन्छ कि मैले यो विषयमा कुरा गरेँ, एग्रो प्रोसेसिङ सेन्टरको विषयमा प्रदेश सरकारमा गएँ, सम्बन्धित मन्त्रालयमा, कन्सर्न मिनिस्ट्रीमा, सङ्घीय मन्त्रालयमा गएँ, यो सन्दर्भमा हामीले कुनै आइडिया क्रिएट गरेको छैनौँ भनेर भन्छ। एउटा स्थानीय तहले कसरी सञ्चालन गर्ने? अब यहाँको कानुन पनि त्यस्तै छ। अब त 50 वर्ष अगाडिको कर्मचारी त्यो के अरे यो निजामती कर्मचारीको त्यो कानुन छ, त्यसरी चल्या छ। खरिद प्रक्रिया पनि त्यत्तिकै झन्झटिलो छ, अनि त्यो डराउँछ। भनेपछि म सानै ठाउँमा भए पनि मैले अब यसलाई चाहिँ कसरी बाटो खोल्ने त, किसान के अरे युवाहरूलाई कृषि व्यवसायसँग जोड्ने। तपाईँ अहिले समय छैन, म त तपाईँहरूलाई चाहिँ समय भयो भनेदेखि म घुम्न लगाइदिन्छु। त कृषि फारम हेर्नुहोस्, हाम्रो के अरे रिटर्निङ माइग्रेन्ट्सहरूलाई उ गरेर बङ्गुर पालन, बिचरा केही थिएन, खाली हात आएको थियो रुँदै मसँग। ऊ 4 वर्षभित्रमा ऊ महिन्द्रा जीप किनेर बसेको छ। बङ्गुर पालनमा सुनसरी मोरङ पहाडतिर उसको बङ्गुर जाँदैछ। मैले ट्रेनिङ दिएर, बिजनेस प्लानको ट्रेनिङ दिएर, त्यो बङ्गुर पालनको छुट्टै, प्लानको छुट्टै, यो सम्पूर्ण कुराको जब त्यो कुरो इटहरीमा पनि, के अरे इनर्वामा पनि, गढी गाउँपालिका, बुढीगङ्गा, दुबीमा छँदैछ तपाईँको त्यो के अरे बुटिकको हेर्नुहोस्, फेसन डिजाइनरको हेर्नुहोस्, तपाईँको जापान कोरियासम्म पनि त्यो के अरे डिमान्ड भएको छ हाम्रो उसको उत्पादन फर्स्ट भएको छ यो प्रदेशमा होइन। तपाईँको त्यो के अरे यो ब्युटी पार्लर, ब्युटिसियन बन्नुहोस्, अचार बनाउने पर्नुहोस्, यहाँको किसानले उत्पादन गरेर अचार खानु भने रिजाल टाँसीको अचार बिर्सनुहुन्छ, यो मेरो दावा हो। तपाईँ तरकारी खेतीमा जानुहोस्, त्यो बङ्गुर पालन गर्ने एउटा त्यो हृदयको दुईवटा तिनवटा देशबाट फर्किएको, अनि एउटा चाहिँ चन्द्रवंशी केटा छ त्यो आएको, त्यसरी चाहिँ अर्को चाहिँ बाख्रा पालन, यो तिनवटा नमुना मैले बनाएको। बैर बोका किन्न आउँछ काठमाडौँबाट उसँग होइन, बङ्गुरको त्यसरी सप्लाई गर्दैछ, बङ्गुरसँग उसले बढाएर माछा पाल्दैछ, तपाईँको त्यो के अरे यो के भन्छ हाँस पाल्दैछ। त्यही तरकारी खेती गर्नेले हप्तामा 5 देखि 5 लाखभन्दा मुनिको तरकारी बेच्दैन। 10 कट्ठाबाट मैले सुरु गराएको, सिकाएको। अहिले उसले चाहिँ कुनै पनि नेपालको बिउ युज गर्दैन। उसको तपाईँ तरकारी उसमा फार्ममा जानु भनेदेखि जापान, त्यो के अरे थाइल्यान्ड, ब्याङ्कक, कहाँ के कहाँ कहाँको त्यो के अरे बिउहरू मात्रै युज गर्छ उसले, पुरै साइन्टिफिक मोडलमा। भनेपछि यो हामीले बनाउन सक्छौँ, तर यिनीहरूलाई कन्जप्सन कसरी गर्ने?
एउटालाई बनाए, तर 10टालाई बनाउँदाखेरि यो बजारले त्यसलाई कन्ज्युम गर्न सक्दैन। त्यसकारण त्यो एग्रो प्रोसेसिङको कन्सेप्ट ल्याएको। त्यसरी चाहिँ हामीले चाहिँ विकासको एउटा नयाँ मोडललाई सोच्ने हो भनेदेखि अब त्यहाँनिर एउटा प्रधानमन्त्रीको, अहिले त राजा छैन, प्रधानमन्त्रीको फोटो राख्नु पर्यो, राष्ट्रपतिको फोटो, तर अर्कोतिर किसानको फोटो पनि टाई सुट लगाउने हिसाबले चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि मात्रै हामीले चाहिँ तपाईँको विकासको कुरालाई अगाडि बढाउनु। र जहाँसम्म तपाईँले भन्नुभयो यो पुरा हुन्छ, यो हुन्छ नै पुरा, तर म चाहिँ सन्तुष्ट छैन। तपाईँले भन्नुहुन्छ नि, सोध्नुभयो मलाई तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुन्न, म छैन सन्तुष्ट। सन्तुष्ट हुनलाई त धेरै ठाउँ छ नि। मेरो घर पचिरा हो, प्रजातन्त्र आउनुभन्दा 46 भनौँ न, अब प्रजातन्त्र आइसके पछाडि 50 सालसम्म हामी चाहिँ धुलो बाटो नै हिँडेको। 48 सालमा नयाँ सरकार बन्यो, त्यो बेला प्रजातन्त्र आएपछि बल्ल माटोको काम भयो। माटोको काम हुँदाखेरि 49-50 सालमा बल्ल आएर माटोको काम भएर ग्राभल सुरु भएको थियो। अनि केही वर्ष हामी त्यो माटोको बाटोबाट ग्राभलमा हिँड्दा त्यतिखेर सन्तुष्टि भयो। ग्राभलको बाटो अहिले पिचमा जान्छु, अझ सन्तुष्टि मिल्यो। तर हामीले चाहिँ हिजो 20 वर्ष 25 वर्ष अगाडि यस्तो थियो, दुहबी नगरपालिका 4 वर्ष अगाडि यस्तो थियो, आज यस्तो छ भनेर रमाउने अवस्था छैन। हामीले चाहिँ छिमेकीलाई पनि हेर्नु पर्यो नि त, अरू कहाँ पुगे। यहाँबाट 25-30 किलोमिटर होइन, 20, 22, 25 किलोमिटर होला बढीमा हार्डली। जोगबनी छ नि त, जोगबनीमा उता जानु त रोडहरू कस्तो छ, त्यहाँको किसानहरूले के के सब्सिडी पाएको छ, यान्त्रिकीकरणमा कसरी त्यो सुविधाहरू पाएको छ, ट्र्याक्टरमा होस्, बोरिङमा होस्, के केमा होस्, बिउमा होस्, होइन मल खादमा होस्। अब हाम्रो देशमा चाहिँ मल कसले किन्ने, जसले किन्ने, जुन मन्त्रीले किन्ने मल समयमा ऊ चाहिँ महान मन्त्री हुने, अनि किन्न पाएन भनेदेखि ऊ चाहिँ खत्तम हुने। अब किन्यो भनेदेखि सन्तुष्ट हुने हो र? यहीँनिर मलको फ्याक्ट्री किन उत्पादन नहुने, यहीँनिर मलको फ्याक्ट्री किन बन्न नसक्ने, किन त्यो लगानी भित्र्याउन नसक्ने? नेपालमा त्यस्तो किसिमको लगानीकर्ता छैन होला, विदेशीले त ल्याउनु पर्यो नि। सारा दुनियाँमा त्यही भइरहेछ नि त। अमेरिकामा पनि त विदेशी लगानीकर्ताहरू छ नि, छैन र? सबभन्दा ठुलो इकोनोमी भएको देशमा, इन्डियामा छैन, फोर्थ इकोनोमी भएको देशमा। त्यस कारणले यो हामीले चाहिँ सन्तुष्ट हो, म चाहिँ सन्तुष्ट छैन। किन भन्दा मैले यही विराटनगरलाई देखेँ भनेदेखि विराटनगर कसरी विकास, कति विकास भएको छ, इटहरी कति विकास भएको छ, मासतिर हेर्दा इटहरी, तलतिर हेर्दा विराटनगर, त्यसकै दाँजोमा छैन। अनि म हिजो ग्राभलमा हिँड्थेँ, आज पिचमा हिँड्दैछु, त्यो पनि टालेको पिचमा, अनि खुसी हुने हो र? त्यस कारणले खुसी हुनुपर्ने म कारण देख्दिनँ। म छैन सन्तुष्ट, म छैन, निराश छैन। फेरि यो सन्तुष्ट छैन भन्दै गर्दाखेरि म निराश चाहिँ छैन, होइन, तर सन्तुष्ट हुनुपर्ने म कुनै कारण देख्दिनँ। हामीले धेरै गर्न बाँकी छ। असन्तुष्टि युवाहरूमा अहिले पनि छ। हामीलाई देख्ने बित्तिकै यो मेयर हो भनेर भन्दाखेरि अब एउटा इज्जत दिएर नमस्कार गरेको हुन्छ, यो गर्छ, बेग्लै कुरा हो, तर उनीहरूको इनर हार्टमा त्यो हामीले खोइ अहिलेसम्म जगाउन सकेका छैनौँ, मलाई त्यस्तो लाग्छ। जबकि मैले 2500 3000 युवाहरूलाई के अरे ट्रेनिङ दिएर हजारौँ युवाहरू आफ्नो जबमा छ। यहाँ मैले ट्रेनिङ आह्वान गर्दाखेरि मैले दुहबी नगरपालिकामा सबै अनलाइन हुन्छ आह्वान, यो पेपर वर्कमा यो गर्दैन। त्यही भएर तेह्रथुमको के अरे सङ्खुवासभाको के भन्छ यो भोजपुरको, झापाको, धनकुटाको युवाहरू पनि यहाँ आएर ट्रेनिङ लिएको छ। नगरपालिकाले छोटो अवधिको जुन तालिमहरू 3 महिना 4 महिनाको गर्छ त्यस्तोहरू। र मैले सकेसम्म उनीहरूलाई बिउ पुस दिने, यो गर्ने। र अहिले वाणिज्य ब्याङ्कसँग अब यहाँ पोलिसी हेर्नुहोस् है, तपाईँको मिडियाबाट यस्तो म्यासेजहरू जानुपर्छ, मैले यो गरेँ त्यो गरेँ भन्दा पनि सरकारको पोलिसी हेर्नुहोस्, एकदमै सिरियस विषय हो। म छक्क परेँ। लास्ट इयरसम्म के थियो भनेदेखि तपाईँको बिना धितो 1.5-2% सम्म 10 लाख 15 लाखसम्म ऋण दिने, अनि त्यसमा अलिकति एसुरेन्स खोज्छ ब्याङ्कहरूले। अनि म आफै बसेको 4 वर्ष 5 वर्ष अगाडि राष्ट्र वाणिज्य ब्याङ्कसँग, यदि कसैले चाहिँ तपाईँको पैसा, मेरो उद्यमीले तपाईँको पैसा आफ्नो व्यवसायमा लगाएर तिर्दैन भने त्यसको जिम्मेवारी म हुन्छु भनेर बाकायदा सही गरेको छु मैले, होइन। 10 लाख 12 लाखसम्म दिने, 20 लाख 25 लाख, हिजै मात्रै 25 लाख स्याङ्सन भएको कृषि विकास मन्त्रालय के अरे यो ब्याङ्कबाट एउटा उसको हामीले बढाएको उद्यमीहरू है विभिन्न सेक्टरको, त्यसरी ब्याङ्कले विश्वास गर्न थालिसकेको छ। अनि त्यो के अरे 25 लाख उसले लिँदै गर्दा अहिले जुन अहिले उद्यमीले लिँदैछ, हामीले बनाएको उद्यमीले त्यो 2 लाख कि 3 लाखबाट सुरु गरेको उसले ऋण, हुँदा हुँदा 10 लाख पुग्यो, 15 लाख पुग्यो, अहिले चाहिँ 25 लाखमा पुगेको छ। अब यसपालिको आर्थिक उसमा चाहिँ आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले यो योजना हटाइदिएको छ। अनि तपाईँले कसरी उद्यमशीलतामा लगाउन सक्नुहुन्छ? नगरपालिकाले त 50,000देखि लाख लाख रुपियाँ सिड मनी दिने हो। त्यसो भने हामी समूहमा दिन्छौँ, उनीहरूलाई मोटिभेट गर्ने, अलिकति भरथेक गर्ने, मेसिन चाहियो मेसिन दिएको छौँ, अन्य उपकरण चाहियो उपकरण दिएका छौँ, पैसा चाहियो पैसा दिएका छौँ हामीले, ट्रेनिङ चाहियो ट्रेनिङ दिएको छौँ, एडभान्स ट्रेनिङ चाहियो फेरि अर्को वर्ष उनीहरूले राम्रो गर्नेलाई फेरि सेलेक्सन गरेर होइन, विदाउट पार्सियलिटी एनी पार्सियलिटी हामीले चाहिँ एडिसनल ट्रेनिङ दिइरहेछौँ। उनीहरू आफ्नो चाहिँ इन्हान्स गरिरहेको छ आफ्नो क्यापेसिटीमा। अनि गभर्मेन्टको पोलिसी हेर्नुहोस्, राष्ट्र ब्याङ्कको पोलिसी हेर्नुहोस्, कस्तो अर्थविदहरू बस्नुभएको छ त्यहाँनिर, अनि त्यस्तो योजनालाई काटिदिएको छ। त्यही भएर यस्तो कमी कमजोरी छ। तपाईँको मिडियाबाट यो चाहिँ आम जनतामा यो जानुपर्छ र त्यो के अरे सरोकारवालाको बिचमा पनि पुगोस् भन्ने पनि मेरो आग्रह हो।
भर्खरै नेपाली काङ्ग्रेसले तपाईँलाई यो क्षेत्रबाट उम्मेदवारका लागि सिफारिस गरेको छ। पार्टीले तपाईँलाई टिकट दिन्छ भनेर कतिको आश्वस्त हुनुहुन्छ?
हेर्नु, आशावादी रहनुपर्छ, अप्टिमिस्ट नै हुनुपर्छ मान्छे, निराशावादी कहिले हुनु हुँदैन। नम्बर एक, साथीभाइले यसो विश्वास गरेर मेरो नाम तपाईँको पालिका निर्वाचन क्षेत्र संसद दलको निर्वाचन क्षेत्रको क्षेत्र समिति, जिल्ला कार्य समिति र सिँगै कोशी प्रदेशको कोशी प्रदेश समितिबाट पनि एप्रुभ गरेर केन्द्र कार्य समितिमा पठाएको छ। मलाई विश्वास छ पार्टीले चाहिँ सही जज गर्छ भनेर।
विजयकुमार गच्छदार झन्डै 2 दशक सांसद हुनुभयो, पटक पटक मन्त्री र उपप्रधानमन्त्री समेत हुनुभयो। उहाँले आफ्नो निर्वाचन क्षेत्रमा मतदाताले सोचे जति विकासका काम गर्न सक्नु भएन भन्ने गुनासो छ। त्यस्तै अस्तिको चुनाव पनि हार्नुभयो। यहाँ के भन्न चाहनुहुन्छ यस विषयमा?
पहिलो कुरा त उहाँ 2 दशक होइन 3 दशकै सांसद रहनुभयो। 2048 सालदेखि तपाईँको 78सम्म 69को निर्वाचनसम्म सांसदै हुनुहुन्थ्यो उहाँ। बिचमा मात्रै राजाले कु गरेको बेलामा बाहेक उहाँ निरन्तर सांसदै हुनुहुन्छ र त्यो समयको माग अनुसार, अवस्था अनुसार उहाँले विशेष गरिकन यो क्षेत्रमा यो बाटोघाटो र पुल पुलेसाको सन्दर्भमा उल्लेखनीय नै काम गर्नुभएको छ। अहिले जनताको चाहना चेन्ज भइरहेको अवस्था छ, त्यसलाई बुझेर अगाडि बढ्नुपर्छ। जनताको चाहना आवश्यकता अनुसार योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ विश्वास हो। पूर्वाधार सँगसँगै मानवीय संसाधनको विकासलाई पनि प्यारालली जानुपर्छ। अब यो कुरामा उहाँ कति खरो उत्रिनुभयो भन्ने मैले जज गर्ने होइन, यो जनतालाई नै छोडिदिउँ, उहाँहरूले नै विश्लेषण गर्नुहुन्छ।
तपाईँको प्रतिस्पर्धी विजयकुमार गच्छदारजी हुनुहुन्छ। तपाईँले टिकट पाउनुभयो भने जित्नुहुन्छ? के के आधारहरू छन्?
पहिलो कुरा त उहाँ मेरो प्रतिस्पर्धी होइन कि उहाँसँग मेरो त्यसरी प्रतिस्पर्धै शब्द बनेर तुलना गर्ने प्रयास गर्नु हुँदैन। विजय दाई, विजय गच्छदारजी हाम्रो अभिभावक हो, बुवा समान मान्छे हो, प्रजातन्त्रको लागि लडेको, 5 वर्ष जेल जीवन बसेको, 5 वर्ष 6 वर्ष निर्वासनमा बसेको। त्यसकारणले उहाँहरूले गरेको योगदानकै कारणले गर्दाखेरि देशमा जे होस् उहाँ पनि एउटा देशमा प्रजातन्त्र पुनर्बहाली गराउने उसमा एउटा स्टेक होल्डर हो। त्यसकारणले उहाँसँग त मैले आफूलाई उभ्याउने, तुलना गर्ने त म कल्पनै गर्न सक्दिनँ। अब जहाँसम्म यसमा चाहिँ नाम पठाएको कुरामा समय सापेक्ष सबैले चाहिँ समयको वेगलाई, समयको आवश्यकतालाई बुझिदिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले टिकट पाउनुभयो भने जित्नुहुन्छ? के के आधारहरू छन्?
Why not? मैले यत्रो काम गरेको छु, जनताले मलाई विश्वास गरेको छ, तपाईँहरूलाई आफै मूल्याङ्कन गर्नुहोस् न। मलाई जनताको विवेकमा चाहिँ विश्वास छ। मैले फेरि सबभन्दा यो मेरो पुँजी नै हो म ठान्छु कि आजसम्म मलाई दुहबीको जनताले, किन मैले दुहबीकै मेयर भएर मात्रै काम गरेको, मेरो चाहिँ टेरिटोरी चाहिँ सीमित छ। कुनै पनि जनताले चाहे जुनसुकै आइडियोलोजी बोकेको होस्, आजसम्म एकजनाले पनि ब्लेम गर्न सकेको छैन कि उहाँ चाहिँ ट्याग हेरेर अथवा ट्रेड नेम हेरेर व्यवहार गर्नुहुन्छ भनेर। त्यस्तो चाहिँ कसैले अनुभूति मलाई गरेको छ जस्तो मलाई लाग्दैन। यो मेरो चाहिँ सम्पत्ति हो फेरि, त्यस कारणले म माथि विश्वास गर्छ भन्ने मलाई स्वाभाविक लाग्छ। बाद बाँकी त कामले भन्ने हो, अब मैले त्यसको बारेमा भनिराख्नु पर्दैन।
अन्त्यमा आफ्नो नगरवासी र मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नगरवासीहरूलाई धन्यवाद दिन चाहन्छु। पहिला कुरा त मलाई दोस्रो टर्मसम्म जनताको सेवा गर्ने अवसर दिनुभयो र विकासको कामलाई अगाडि बढाउने सन्दर्भमा जनताहरूले यही रोड सोडहरूको विस्तारको सन्दर्भमा आफूले दुःख भोगेर पनि मलाई चाहिँ सहयोग गर्नुभयो। त्यो सबभन्दा धन्यवादको पात्र उहाँहरू नै हुनुहुन्छ। उहाँहरूकै सदस्यताले गर्दाखेरि यो कुराहरू सम्भव भएको हो। मलाई लाग्छ यो पुस अहिले लागिसक्यो, अब छिटै यो 627 मिटरको, त्योभन्दा अगाडि इनरवा रोडको क्रसिङ चौकदेखि माथि र ढकाल चोकको मुनिदेखि तल बुढी खोलासम्म 77 सालमै मैले साइट क्लियरेन्स गरेको, झन्डै झन्डै सम्पन्नै भइसकेको छ। अब 10-15% बाँकी छ। यसपालि अब यो पनि बजेट सुनिश्चितता हुँदैछ। यही पुसमा मैले चाहिँ सडक डिभिजनदेखि विभाग, मन्त्रालय, अर्थ मन्त्रालयसम्म पुर्याउने काम मैले नै गरेको छु। पुर्याउने त उहाँहरूले हो, तर घचघचाउने, त्यहाँनिर लबिङ गर्ने सबै भइसक्यो। मलाई लाग्छ छिटै अब त्यो सुनिश्चितता हुन्छ र यो पनि बन्छ। र यो भनेको हाम्रो सबैको लागि एउटा दुबीवासीकै लागि दुहबी बजारलाई रूपान्तरण गर्ने गौरवको काम हुने भएको हुनाले गर्दाखेरि यसमा चाहिँ सबैसँग सपिलको, विशेष गरिकन आदरणीय स्पेसली वाडा नम्बर 5 को बजारवासीहरूसँग म हार्दिक अपिल गर्न चाहन्छु र अहिलेसम्म सहयोग को लागि धन्यवाद र आउने दिनमा पनि यसै गरिकन नगरवासीहरूको माया पाइराख्नेछु भन्ने।